याकुब 4:14मा याकुब भन्छन्, तिम्रो जीवन के हो? त्यो त बाफ जस्तै हो, केही बेर देखिन्छ अनि हराउँछ। हामी जो जिजस क्राइस्टलाई चिन्छौँ, जान्दछौँ पृथ्वी पछि इटर्नल लाइफ छ। तर याकुब भन्छन्, हामी आज छौँ, भोलि नहुन पनि सक्छौँ। जीवन धेरै छोटो छ, एउटा सानो झिल्को जस्तै। ब्रह्माण्डको तुलनामा हामी एक झिल्का प्रकाश जस्तै हौँ अनि निप्छौँ। अब सबैभन्दा महत्त्वपूर्ण प्रश्न, यस छोटो जीवनमा परमेश्वरलाई तपाईँले कहाँ स्थान दिनुभएको छ? बाइबल भन्छ, तिम्रो जीवन त एउटा बाफ हो जो केही समय देखिन्छ अनि हराउँछ। धेरै मानिसहरू भन्छन्, समय त अझै छ। शैतानले पनि त्यही भन्छ, धेरै समय बाँकी छ। तिमीलाई हरेक दिन 86,400 सेकेन्ड दिइन्छ। यो टाइम राम्रो काममा लगानी गर या वेस्ट गर। जसरी ब्याङ्कले पैसा जम्मा गर्छ, टाइम पनि हरेक बिहान रिसेट हुन्छ। तर भोलि टाइम पाउने ग्यारेन्टी छैन। टाइम वेस्ट नगर, जे गर्नु छ आजै स्टार्ट गर। इफ प्रेम देखाउनु छ भने आजै देखाऊ, माफी दिन बाँकी छ भने आजै देऊ। जिजसको लभ र गस्पल सुनाउनु पर्छ भने आजै सेयर गर। मात्र नबनाऊ, त्यो सपना आजै अघि बढाऊ। कसैले ग्यारेन्टी दिएको छैन कि तिमीलाई भोलिको बिहान उठ्ने मौका मिल्छ, तर आज तिमीसँग छ र यही आज अमूल्य दिन हो। एम्बा बम्बेक, जो क्यान्सरबाट पीडित थिइन्, उनले लेखिन्, यदि फेरि बाँच्न पाउँथे भने म कम बोल्थे र धेरै सुन्थे। विशेष दिन कुर्नु होइन, आजको दिन विशेष बनाउँथे। पुरानो सोफा नहेरी साथी बोलाउँथे। टिभी होइन, जीवन हेरेर हाँस्थे। माया गर्छु धेरै भन्थे, पछि गएर कहिले भन्दिनथे। महसुस गर्दै बाँच्थे, पछाडि फर्केर कहिले हेर्दैनथे। Start living now. Something to say अहिले भन्नुहोस्। If you need to forgive, do it now. If you have been waiting to start, don't wait, just start. बच्चालाई माटोमा खेल्न दिनुहोस्। लुगा फोहोर भए के भयो र? केही समय शान्त बस्नुहोस्। Feel the life. हामी ढिलो बुझ्छौँ, जीवन पैसामा होइन। It's about love, truth, faith and God. जीवन छोटो छ, don't waste it. यो तपाईँको एक मात्र जीवन हो, live it fully. सोलोमनले भन्छन्, जे काम तिमीले गर्न पाउँछौ त्यो पुरै शक्ति लगाएर गर, किनभने जब तिमी मरेर गाडिन्छौ त्यहाँ तिमीले केही पनि गर्न सक्दैनौ। त्यसैले अब मेरो जीवनको हरेक सास परमेश्वरको महिमाको लागि हुनेछ। चक स्विन्डल लेख्छन्, life is now, not after death. आज नै बाँच, सबै डर हटाऊ। God is with you even if life isn't perfect. यो दिन उहाँको उपहार हो, त्यसैले मुस्कान देऊ र अगाडि बढ। डाक्टर वारेन वियर्सबी लेख्छन्, death is sure, life is not. त्यसैले आफूलाई गडको हातमा सुम्प। एक्सप्लेनेसनमा होइन, प्रमिसमा बाँच। लक होइन, हिज प्रमिसमा विश्वास गर। लाइफ बिल्डर क्रिड भन्छन्, today is the most important day of my life. हिजो गएको छ, tomorrow is not guaranteed. यो मोमेन्ट गडको गिफ्ट हो। सो आज म बाँच्छु, महसुस गर्छु अनि गुमाउँदिनँ। लाइफ छोटो छ, तर परमेश्वरको प्लान गहिरो छ। सो टाइम वेस्ट नगर, आज बाँच, विश्वास गर अनि मिनिङफुल लाइफ जिउ।